अगापे प्रेम है। अघि दिउँसो ब्रदर्स ग्यादरिङमा पनि यो कुरा हुँदै थियो। त जे होस्, लभ, LOVE। म यसबाट तपाईँहरूलाई केही कुरा बुझाउने कोसिस गर्छु, किनभने यसरी याद गऱ्यो भने हामीलाई याद हुन्छ, धेरै कुराहरू याद हुन्छ जस्तो मलाई लागेको छ। सो इङ्ग्लिसमा सबलाई थाहा छ, सबले जान्दछ है, अहिलेको भाइ बहिनीहरू सबैले जानेको हुन्छ, अनि प्रौढहरूले पनि यो कुरा जानेको छ। इङ्ग्लिसमा प्रेम चाहिँ कसरी लेख्छ? LOVE। So यो शब्दबाट केही प्रभुका विचारहरू हामीलाई बुझ्नको निम्ति, सहायता पुग्नको निम्ति म तपाईँहरूलाई राख्छु। एल भनेको चाहिँ हाम्रो जीवनको लागि चाहिएको परमेश्वरको आज्ञा हो। Life commandment of Jesus. हाम्रो लागि, हाम्रो जीवनमा चाहिने, हाम्रो आत्मिक जीवनमा चाहिने परमेश्वरको आज्ञा चाहिँ के हो? प्रेम हो। किनभने एक दिन चेला फरिसीले आएर सोधे प्रभुलाई, प्रभु मोशाले त हामीलाई 10वटा आज्ञा दिएको थियो, तपाईँले चाहिँ के भन्नुहुन्छ? प्रभुले भन्नुभयो, म बेसी आज्ञा तिमीहरूलाई दिँदिनँ, दुईटै आज्ञा दिन्छु। अनि यो आज्ञा नै सबै आज्ञाहरू यही आज्ञामा आधारित छ। खालि म तिमीहरूलाई दुईटा आज्ञा मात्रै दिन्छु, तिमीहरूले आफ्नो परमेश्वरलाई आफ्नो सारा शक्तिले, आफ्नो सारा प्राणले, आफ्नो सारा बुद्धिले तिमीहरूले प्रेम गर्नु, अनि आफ्नो छिमेकीलाई आफू जस्तो। अनि दोस्रो आज्ञा म तिमीहरूलाई के दिन्छु, तिमीहरूले आफ्नो शत्रुलाई आफू जस्तै के गर्नु, प्रेम गर्नु। आउनुहोस् त मत्ती रचित सुसमाचार 22 अध्याय, मत्ती 22 अध्यायको 37 देखि कसैले पढिदिनुहोस्।
येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई
येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु पढिदिनुहोस्,
आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर।
सारा मनले प्रेम गर,
यही चाहिँ पहिलो र ठुलो आज्ञा हो।
यो पहिलो र ठुलो आज्ञा हो।
अनि दोस्रो चाहिँ यही जस्तो छ, तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर।
अनि दोस्रो आज्ञा चाहिँ के हो? सो दुईटा आज्ञा मात्रै दिनुभयो, अनि अरू आज्ञाहरू चाहिँदैन। अरू आज्ञाहरू पनि यसमै आधारित छन् है। यसकारण पहिलो यो आज्ञाको स्ट्यान्डर्ड चाहिँ अथवा यो प्रेमको स्तर चाहिँ प्रभुले बताउनु हुँदैछ यहाँनिर दुईटै केसमा। तिमीले आफ्नो परमेश्वरलाई प्रेम गर्नु जसरी मैले पनि तिमीहरूलाई के गरेको छु, प्रेम गरेको छु। यो प्रेमको स्तर चाहिँ कस्तो हुनुपर्दो रहेछ भन्दाखेरि पहिलो आज्ञा थियो, तिमीले आफ्नो सारा हृदयले, सारा प्राणले र सारा केले, मनले, सारा मनले तिमीले के गर्नु, आफ्नो परमेश्वरलाई के गर्नु, प्रेम गर्नु। अनि अर्को पद पढिदिनुहोस् त, यौनाको पत्री 13 अध्यायको 34 पद, यौनाको पत्री 13 अध्यायको 34 पद।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एकअर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु।
यो प्रेमको आज्ञा चाहिँ के छ भन्दाखेरि, अरू स्तर चाहिँ कस्तो छ भन्दाखेरि, सारा ज्ञानले, सारा सब हाम्रो जे पनि छ यो सबै कुराले चाहिँ उहाँलाई प्रेम गर्नुपर्ने एक नम्बर। दुई नम्बर चाहिँ के रहेछ अरे, जसरी मैले प्रेम तिमीलाई गरेको छु त्यही प्रकारले तिमीहरूले पनि के गर्नुपर्छ, प्रेम गर्नुपर्छ। सो कत्रो प्रेम होला यो, कुन स्ट्यान्डर्डको प्रेम होला, कुन स्तरको प्रेम होला, यसबाट हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ। परमेश्वरको प्रेमलाई हामीले जानेका छौँ। कोही हुनुहुन्छ यहाँनिर परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो भन्ने कुरालाई तपाईँले जान्नुभएको छैन। परमेश्वरले कसरी संसारलाई प्रेम गर्नुभयो अथवा मलाई प्रेम गर्नुभयो भन्ने कुरालाई तपाईँले बुझ्नुभएको छैन भनेदेखि तपाईँहरूको निम्ति एक दुईवटा पदहरू हामी पढ्नेछौँ है। मान्छे जाति चाहिँ पापी हो, मान्छे जाति चाहिँ पापमा डुबेको अनि परमेश्वरको महिमादेखि के भएको मान्छे हो, रहित भएको, परमेश्वरको स्तरदेखि घटेको मान्छे हो, परमेश्वरदेखि टाढो भएको मान्छे हो, परमेश्वरदेखि टाढो भएर शैतानको वशमा परेको मान्छे हो, मृत्युमा वश परेको मान्छे हो, आफ्नो आत्मालाई मरेको भनिकन परमेश्वरले त्यसलाई सम्बोधन गर्नुहुन्छ। पढिदिनुहोस् त रोमीको पत्री 3 अध्यायको, सरी के अरे 5 अध्यायको 8 पद।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ,
होइन, मैले के भने 3 अध्यायको 23 पद, सरी 3 अध्यायको 23 पद।
किनकि